नम्बर 10मा छ मिकोयान MiG 35। MiG 35 fighter jet रसियाले बनाउँदछ। सन् 2007मा एरो इन्डिया एयर सो बेङ्गलोरमा यसको रसियाले पहिलो पटक इन्ट्रोडक्सन गराएको थियो। यो मल्टिरोल फाइटर एयरक्राफ्टको पर्फर्मेन्स यस प्रकारको छ। यसको टप स्पिड 2100 किलोमिटर प्रति घण्टा छ। अत्याधुनिक राडार प्रणाली जोडिएको छ यसमा। Infrared search and track sensor जोडिएको छ। यी सेन्सरहरूले 20 किलोमिटरसम्मका टार्गेटहरूलाई डिटेक्ट गर्न सक्दछन्। सन् 2007देखि अहिलेसम्म जम्मा 8वटा मात्रै मिग 35 फाइटरहरू बनेका छन्। यसको प्रति फाइटर मूल्य करिब नेपाली रुपियाँमा 6 अर्ब पर्न आउँदछ। यसका प्राइमेरी युजर्सहरूमा रसियन एरोस्पेस फोर्सेसहरू नै पर्दछन्। इन्डियाले पनि केही वर्ष यता मिग 35मा इन्ट्रेस्ट देखाएको थियो, तर पछिल्लो समयमा उसले आफ्नो सोच बदलेर डसाल्ट रफायलतर्फ ध्यान मोडेको थियो। नम्बर 9मा छ जेनरल डाइनामिक्सको F-16 Falcon। F-16 Falcon अमेरिकाले बनाउँदछ। आजभन्दा करिब 42 वर्ष अघि 1978को दशकमा F-16 फाइटरहरू इन्ट्रोड्युस गराइएका थिए। यहीँबाट थाहा हुन्छ साथीहरू, अमेरिका डग फाइटमा पहिल्यैदेखिको राजा थियो भनेर। यो मल्टिरोल एयर सुपेरियोरिटी फाइटर जेटको पर्फर्मेन्स यस प्रकारको छ। यसको टप स्पिड 2414 किलोमिटर प्रति घण्टा हुन्छ। पहिलो पटक रिल्याक्स्ड स्ट्याटिक स्टेबिलिटी अर्थात् फ्लाइ बाई वायर प्रणाली यस लडाकु विमानमा प्रयोग गरिएको थियो। यसको राडार प्रणाली विशेषतः मिडियम र हाई एल्टिच्युड टार्गेट डिटेक्सन र एकदमै भिडभाड माहौलमा look down and shoot down प्रणाली विशेष मानिन्छ। सन् 1978देखि आजसम्म पनि सर्भिसमा एक्टिभ छन् यी लडाकुहरू। यसको प्रति फाइटर मूल्य नेपालीमा करिब 1 अर्ब 80 करोड जति पर्न आउँदछ। यी लडाकु विमानहरू विशेषतः युनाइटेड स्टेट्स एयरफोर्सले प्रयोग गर्दछ। अमेरिका बाहेक विश्वका 30 भन्दा बढी देशहरूले प्रयोगमा ल्याउँदछन् यी विमानहरूलाई। डसाल्ट रफायल नम्बर 8मा। डसाल्ट रफायल लडाकु विमान फ्रान्सले बनाउँदछ। सन् 1986को दशकदेखि आजसम्म यी जेटहरू प्रयोगमा आइरहेका छन्। यो मल्टिरोल फाइटर जेटको पर्फर्मेन्स यस प्रकारको छ। यसको टप स्पिड 1389 किलोमिटर प्रति घण्टा हुन्छ। रफायल फाइटरले एकैचोटिमा 40वटा टार्गेटहरू ट्र्याक गर्न सक्दछ र 4वटासम्म टार्गेटहरूलाई एकैचोटि एट्याक गर्न सक्दछ। यो लडाकु 3वटा भेरिएन्टमा आउँदछ, रफायल बी, सी र एममा। यसको प्रति फाइटर जेट मूल्यहरू रफायल बीको नेपालीमा करिब 11 अर्ब 61 करोड पर्दछ। यी लडाकुहरू विशेषतः French air force, French navy, Egyptian air force र कतार एयरफोर्सले प्रयोगमा ल्याइरहेका छन्। नम्बर 7मा छ युरोफाइटर टाइफुन। युरोफाइटर टाइफुन युरोपमा केही देशहरू मिलेर बनाएका फाइटर जेटहरू हुन्। यी फाइटर जेटहरू युरोफाइटर ज्याकफ्लुजिङ GmbHले बनाउँदछ। सन् 2003बाट यी लडाकुहरूलाई मार्केटमा इन्ट्रोड्युस गराइएको थियो। यो मल्टिरोल फाइटर जेट विमानको पर्फर्मेन्स यस प्रकारको छ। यसको टप स्पिड 2495 किलोमिटर प्रति घण्टा छ। एकदमै अजायल यी खतरनाक लडाकुहरू 2011को लिबिया एट्याकमा पनि प्रयोगमा ल्याइएको थियो। यी लडाकुहरू सन् 2030सम्मै अपरेसनमा रहने र त्यसपछि इदर यिनीहरूकै नयाँ भर्जन अथवा BAE टेम्पेस्टले यिनीहरूलाई रिप्लेस गर्नेछ भनेर भनिएको छ। यी फाइटर जेटको प्रति जेट मूल्यहरू नेपालीमा लगभग 14 अर्ब 13 करोड हुन आउँदछ। यी लडाकुहरू विशेषतः रोयल एयरफोर्स बेलायत, German air force, Italian air force र स्पेनिस एयरफोर्सले प्रयोगमा ल्याउँदछन्। काउन्टडाउनको नम्बर 6मा छ Sukhoi SU-35। Sukhoi SU-35 fighter जेटहरू रुसले बनाउँदछ। सन् 2014मा यी फाइटर जेटहरूलाई इन्ट्रोडक्सन गराइएको थियो। यो मल्टिरोल एयर सुपेरियोरिटी फाइटर हो। यसको पर्फर्मेन्स यस प्रकारको छ। यसको टप स्पिड 2778 किलोमिटर प्रति घण्टा छ। यी लडाकुहरू SU-27लाई अपग्रेड गरी मल्टी फङ्सन रडार र क्यापेबिलिटिजहरू जोडी SU-35 नामाकरण गरिएको थियो। 8000 केजी क्षमता भएको यो पावरफुल फाइटर विमानले पश्चिमका फोर्थ जेनेरेसन फाइटर एयरक्राफ्टहरूलाई चुनौतीका रूपमा प्रस्तुत गरेको छ आफूलाई। तर पनि रसियन लडाकुहरूमा up to date technology developing र सेल्समा अलि पछि परेकाले तत्कालै वेस्टर्न फाइटरहरूको तुलनामा पछि नै पर्दछ रसिया। यी फाइटर जेटको प्रति जेट मूल्यहरू नेपालीमा करिब 9 अर्ब 60 करोड पर्न आउँदछ। यी लडाकुहरू विशेषतः रसियन एयरफोर्स र चाइनाको पिपल्स लिबरेसन आर्मी एयरफोर्सले प्रयोगमा ल्याइरहेका छन्। नम्बर 5मा छ बोइङको FA-18 Super Hornet। Boeing FA-18E र FA-18F fighter jet अमेरिकाले बनाउँदछ। सन् 1999को दशकमा मार्केटमा इन्ट्रोडक्सन गराइएको थियो सर्वप्रथम यी लडाकुहरूलाई। यी करियर बेस्ट मल्टिरोल फाइटरको पर्फर्मेन्स यस प्रकारका छन्। यिनको टप स्पिड 1915 किलोमिटर प्रति घण्टा छन्। यी फाइटरहरूको stealth design, signature reduction, advance electronic warfare खुबी भएकाले सर्वश्रेष्ठ मानिन्छ। यी फाइटरहरूको M61 रोटरी क्यानन भित्री भागमा हुन्छ र एयर टु एयर मिसाइल्स र एयर टु सर्फेस मिसाइलहरू बोक्न सक्ने खुबी हुन्छ। यी फाइटर जेटहरूको प्रति जेट मूल्यहरू नेपालीमा करिब 7 अर्ब 92 करोड पर्न आउँदछ। यी लडाकुहरू विशेषतः युनाइटेड स्टेट्स नेभी र रोयल अस्ट्रेलियन एयरफोर्सले प्रयोगमा ल्याइरहेका छन्। नम्बर 4मा छ चेङडु J-20। Chengdu J-20 fighter विमान चीनले बनाउँदछ। सन् 2009बाट मार्केटमा इन्ट्रोड्युस गराएको थियो चीनले यो विमानहरू। यी करियर बेस्ड मल्टिरोल फाइटरको पर्फर्मेन्स यस प्रकार छ। यसको टप स्पिड 2100 किलोमिटर प्रति घण्टा छ। यी लडाकुहरूको प्रिसिजन स्ट्राइक क्यापेबिलिटी हुन्छ। अगाडि भागमा इलेक्ट्रो अप्टिकल टार्गेटिङ सिस्टम जडान गरिएको हुन्छ। पश्चिमी मुलुकका फिफ्थ जेनेरेसन फाइटर जेटहरू जस्तै F-22 ऱ्याप्टरसँग चुनौती दिन यी विमानहरू बनाइएको हो। यी फाइटर जेटहरूको प्रति जेट मूल्यहरू नेपालीमा करिब 10 अर्ब जति हुन आउँदछ। यी लडाकुहरू चाइनिज एयरफोर्सले प्रयोगमा ल्याउँछ। Sukhoi Su-57। Sukhoi Su-57 fighter jet विमान रुसले बनाउँदछ। सन् 2020बाट यी लडाकुहरू मार्केटमा इन्ट्रोड्युस गराएको थियो रुसले। यी स्टेल्थ एयर सुपेरियोरिटी फाइटर विमानको पर्फर्मेन्स यस प्रकारको छ। यसको टप स्पिड 2440 किलोमिटर प्रति घण्टा हुन्छ। यो रुसको फिफ्थ जेनेरेसन फाइटर प्रोग्राम हो र पश्चिमी मुलुकका फिफ्थ जेनेरेसन फाइटरहरू जस्तै F-22 ऱ्याप्टरलाई चुनौती दिन बनाइएको हो। यो स्टेल्थ टेक्नोलोजी फाइटर हो। यी लडाकुहरू एयर डिफेन्स र एट्याक मिसनको लागि रसियन एयरफोर्स र नेभीको लागि बनाइएको हो। F-35को आधा प्राइस र F-22को 1/3 प्राइसमा यो आउने हुँदा एकदमै इकोनोमिकली भायबल प्रोजेक्ट बनेको छ Su-57 लडाकुहरू। यस लडाकुले ग्राउन्ड, एयर र सर्फेस लोकेसन्सका सबै टार्गेटहरू मोनिटर गरी इन्गेज र डिफेन्ड दुवै गर्ने काम गर्दछ। यी फाइटर जेटको प्रति जेट मूल्यहरू नेपालीमा लगभग 5 अर्ब 4 करोड पर्न आउँदछ। यी लडाकुहरू रसियन एयरफोर्स र रसियन नेभीले प्रयोगमा ल्याउँदछन्। र काउन्टडाउनको नम्बर 2मा छ लकहिड मार्टिनको F-35 Lightning II। F-35 Lightning II अमेरिकाको लकहिड मार्टिन कम्पनीले बनाउँदछ। सन् 2006बाट यी लडाकुहरूलाई मार्केटमा ल्याइएको थियो। यी स्टेल्थ मल्टिरोल फाइटर विमानको पर्फर्मेन्स यस प्रकारको छ। यसको टप स्पिड 1960 किलोमिटर प्रति घण्टा हुन्छ। दुवै एयर सुपेरियोरिटी र स्ट्राइक मिसन्स अल वेदरका लागि यो स्टेल्थ फाइटर बनेको छ। यी फाइटरहरूमा तीनवटा भेरिएन्ट हुन्छन्: F-35A CTOL, conventional takeoff and landing, F-35B STOVL, short takeoff and vertical landing र F-35C career based। धेरै समय लगाएर धेरै खर्च गरेर बनाइएको फाइटर विमान भनेर स्क्रुटनी पनि खेपेको छ यस फाइटर प्लेनले। यी फाइटर जेटको प्रति जेट मूल्यहरू नेपालीमा लगभग F-35A को 9 अर्ब 36 करोड, F-35Bको 12 अर्ब 12 करोड, F-35Cको 11 अर्ब 28 करोड हुन आउँदछ। यी लडाकुहरू US Air Force, US Marine Corps, US Navy र रोयल एयरफोर्स इङ्ल्यान्डले प्रयोगमा ल्याइरहेका छन् भने 12वटा अरू देशहरूले पनि प्रयोगमा ल्याउने प्रस्ताव अमेरिकासँग गरेका छन्। र काउन्टडाउनको नम्बर 1मा छ Lockheed Martin F-22 Raptor। Top 10को number 1मा परेको छ F-22 Raptor, जुन चाहिँ अमेरिकाको लकहिड मार्टिनले बनाउँदछ। सन् 1996को दशकदेखि यो लडाकु जेट मार्केटमा आएको थियो। यो स्टेल्थ एयर सुपेरियोरिटी फाइटर जेटको पर्फर्मेन्स यस प्रकार रहेको छ। यसको टप स्पिड 2414 किलोमिटर प्रति घण्टा रहेको छ। एक्सक्लुसिभली युएस एयरफोर्सको लागि ट्याक्टिकल फाइटर एयरक्राफ्ट विकास गर्ने क्रममा एडभान्स ट्याक्टिकल फाइटर ATF बनाइएको थियो। यस फाइटरको ground attack, electronic warfare, signal इन्टेलिजेन्समा विशेष मानिन्छ। लकहिड मार्टिनले बनाएको यो सबैभन्दा राम्रो फाइटर जेटको रूपमा पनि मानिन्छ। यी F-22 लडाकुहरू युएस फेडरल लका अनुसार बाहिर देशमा एक्सपोर्ट गर्न भने मिल्दैन। यी लडाकुहरू एक्सक्लुसिभली युएस एयरफोर्सको लागि मात्र बनाइएको हो। यी फाइटर जेटको प्रति जेट मूल्यहरू नेपालीमा करिब 18 अर्ब पर्न आउँदछ। साथीहरू, हाम्रो प्रस्तुति विश्वका टप 10 फाइटर जेटहरूको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? आगामी दिनहरूमा यस्ता टप 10 भिडियो हेर्न मन लाग्छ भने हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजका लागि भने हामी फ्लाइ नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।